सदनदेखि सडक सम्म राजनीतिक, आर्थिक, सामाजिक, कला संस्कृति हर क्षेत्रका विषय र प्रसंग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् दुःख पाइस मङ्गले आफ्नै ढङ्गले,
उहाँ कुपात्र भइसक्नुभयो, हामीले बनाइदिएको होइन, उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो। अब केही महिनाको मात्रै बाँकी हो। अब त मैले राम्रोसँग के अब केपीको हातमा केही पनि छैन।
शिर झुकाउनु पर्ने कुनै काम गरेका छैनौँ,
समग्रमा बागमती प्रदेशले शिर ठाडो हुने गरी काम गरेको छ भन्ने कुरामा मलाई एकदम गर्वानुभूति भइरहेको छ।
गणित पुग्दैन, प्रदेश सरकार सुरक्षित छ।
डोरमणि पौडेलको सरकार काम गर्न सकेन, के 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 भनेर प्रमाणित गर्नै सक्नुहुन्न। दोस्रो कुरो सङ्ख्या पुग्दैन।
आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। नेपालमा मंगलबार थप 348 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,992 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ भने नेपालमा हालसम्म 1969 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 441 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,62,259 जना निको भएका छन्। हाल नेपालमा 3764 जना आइसोलेसनमा छन् भने 190 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा हालसम्म 20,21,714वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संविधान विपरीत संसद विघटन गरिएको भन्दै नेविसंघका कार्यकर्ताले केस मुण्डन गरेर विरोध प्रदर्शन गरेका छन्। मंगलबार काठमाडौँको ज्ञानेश्वरबाट केस मुण्डन सहित उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन गर्दै कमल पोखरीतर्फ अघि बढेपछि प्रहरीले नेविसंघका केही कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। केस मुण्डन र कालोपट्टि बाँधेर प्रधानमन्त्री विरुद्ध नारा लगाएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीहरूले प्रतिनिधि सभा विघटन विरुद्ध तथा नेकपा सरकार विरुद्ध विभिन्न नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई पक्षमा विभाजन भएपछि यसको प्रभाव पत्रकारहरूको संस्था प्रेस संगठनमा पनि देखिएको छ। ओली र प्रचण्ड नेपाल दुई पक्षमा विभाजित भएसँगै नेकपा निकट प्रेस संगठनमा पनि विभाजन देखिएको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली तथा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षीय पत्रकारहरूले प्रेस संगठनको समानान्तर भेलाको आयोजना गरेका छन्। मंगलबार प्रचण्ड नेपाल पक्षीय पत्रकारले भेलाको आयोजना गरेको थियो। भेला अघि प्रेस संगठनले काठमाडौँमा विरोध र्याली निकालेको थियो भने भेलालाई अध्यक्षद्वय प्रचण्ड र नेपालले सम्बोधन गर्नुभएको थियो। त्यस्तै ओली पक्षीय पत्रकारहरूको भेला बिहिबार बोलाइएको छ। भेलालाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। संसद विघटनको विरोधमा विभिन्न दलका महिला संगठनहरूले संयुक्त रूपमा प्रदर्शन गरेका छन्। मंगलबार संयुक्त महिला संघ संघर्ष समितिले काठमाडौँको रत्नपार्कमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले गैर संवैधानिक तवरले संसद विघटन गरेको भन्दै त्यसको विरुद्ध निरन्तर विरोधका कार्यक्रम गरिने उनीहरूले बताएका छन्। उनीहरूले निरङ्कुश चाहिँदैन, संसद विघटन गर्न पाइँदैन, संसद विघटनको निर्णय खारेज गर लगायतका नारा लगाएका थिए। अखिल नेपाल महिला संघकी संयोजक अमृता थापाले प्रधानमन्त्रीलाई संविधानले नै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नु संविधानमाथिको कु भएको भन्दै यसका विरुद्ध एकजुट भएर विरोध गरिएको बताउनुभयो। उहाँले संसद विघटन गर्ने कदम असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र निरङ्कुश भएको आरोप लगाउनुभयो।
जनतामा जान भनेर यो निर्वाचन घोषणा भएको होइन। मलाई त दुःख लाग्छ, म त्यही पार्टीको एउटा केन्द्रीय सदस्यको हैसियतले, एउटा महिला सङ्गठनको मोर्चाको संयोजकको हैसियतले मैले जनतासँग नैतिकताको हिसाबले माफी पनि माग्नुपर्छ। तर मैले उहाँलाई के प्रश्न गर्न चाहन्छु भने, उहाँले म प्रतिनिधि सभाको एउटा सदस्य भएको हिसाबले पनि जब संविधानको धारा 2बाट उहाँ सरकारमा जानुभयो प्रतिनिधि सभाले चुनेर, त्यसपछि उहाँ फेरि पनि अविश्वासको प्रस्ताव लिन उहाँ मलाई यो ढङ्गले चाहिँ घेराबन्दी भयो, मलाई सहयोग गर्नुहोस् भनेर एकचोटि पनि उहाँ सदनमा आउनु भएन। पार्टीमा पनि उहाँहरूले पार्टीले ठिक ढङ्गले काम गर्न सकेन, गर्न हामीलाई दिएन भनेर हामी एकचोटि पनि उहाँ हामीसँग आउने हिम्मत गर्नु भएन। पार्टीको विधि विधान त डिरेल गर्नुभयो, पार्टीको विधान डिरेल गर्ने कुरामा हामी पार्टीमै लड्थ्यौँ, हामी बाहिर आउने थिएनौँ। तर संविधानमै मिच्ने काम भइसकेपछि हामी बाध्य छौँ। मैले भन्ने पनि गरेको छु, आमा मलाई भन्नुहुन्थ्यो तपाईँ आगोसँग नखेल, तर अहिले नै मसँग खेल्न आइसकेपछि म के गर्नु भन्ने बाध्यात्मक स्थितिमा चाहिँ हामी महिलाहरू छौँ।
अखिल नेपाल महिला सङ्घ, समाजवादी महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ र साझा विवेकशील महिला सङ्घले संसद विघटन विरुद्ध संयुक्त रूपमा आन्दोलनको घोषणा गरेका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले बागमती प्रदेश सरकारले शिर ठाडो हुने गरी काम गरिरहेको बताउनु भएको छ। बागमती प्रदेश विकास दर्पण पुस्तकको विमोचन गर्दै मुख्यमन्त्री पौडेलले विकासका योजना निर्माण र कार्यान्वयन, सुशासन कायम, आर्थिक विकास लगायत सबै प्रकारका सूचकहरूमा बागमती प्रदेश अगाडि रहेको बताउनु भएको हो। पौडेलले सडक, पुल, खानेपानी, सिँचाइ जस्ता विकासका आधारभूत आवश्यकता पूरा गर्नेदेखि लिएर सुरुङ मार्ग निर्माणको योजना समेत कार्यान्वयनको चरणमा रहेको बताउनुभयो। मुख्यमन्त्री पौडेलले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्नुपर्ने तथा केन्द्र सरकारसँग समेत साझेदारी गर्नुपर्ने भएका कारण सुरुङ मार्ग निर्माणमा केही ढिलाइ भएको भए पनि अब केही समयमै निर्माण प्रारम्भ हुने बताउनुभयो।
राष्ट्रिय योजना आयोगले प्रस्तुत गरेको रिपोर्टमा बागमती प्रदेश सुशासनको पक्षमा सबैभन्दा अग्रणी छ, सुशासन कायम गर्ने कुरामा र आर्थिक के भन्छ यसलाई, आर्थिक उसमा पनि आर्थिक अनुशासनमा पनि दृढ छ र उसले जम्मा जम्मी त्यो पनि बागमती प्रदेशभित्रका स्थानीय तहहरूको समेत त्यसमा इन्क्लुड गरेर हामीले 2 point something मात्रै टेरोजो भनेर प्रकाशन गरेर दिएको छ, हामीलाई डकुमेन्ट दिएछ। र त्यसले गर्दा हामीले सुशासन कायम गर्ने कुरामा हामीले राम्रै गरेका छौँ भन्ने हामीले महसुस भइरहेको छ। बृहत प्रोजेक्ट भएको हुनाले र सङ्घीय सरकारको समेत हामीले सहयोग लिनुपर्ने अवस्थामा हामी केही ढिलाइ भएको छ, केही ढिलाइ भएको छ। त्यो प्रोजेक्टलाई अब सुरु गर्नैको निमित्त प्रक्रियालाई नै इन्टरनेसनल ग्लोबल चाहिँ टेन्डर भएको हुनाले यो प्रक्रिया सुरु गर्ने केही समय लाग्छ। प्रक्रियामा छौँ र अन्तिम चरणमा हामी पुगिसकेका छौँ। समग्रमा बागमती प्रदेशले शिर ठाडो हुने गरी काम गरेको छ भन्ने कुरामा मलाई एकदम गर्वानुभूति भइरहेको छ र यसमा अन्यथा केही पनि छैन। हामी सबैको सहयोगबाट हामी यहाँसम्म आइपुग्न सकिरहेका छौँ र आगामी दिनमा तपाईँहरू सबैको सहयोग भयो भने योभन्दा पनि अगाडि बढ्नको निम्ति हामीलाई प्रेरित गर्छ।
मुख्यमन्त्री पौडेलले सरकार गठनको 3 वर्ष नपुग्दै सरकारले गरेका कामको परिणाम देखिन थालिसकेको बताउनुभयो। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री एवं सरकारका प्रवक्ता कैलाश ढुङ्गेलले मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वासको प्रस्ताव पारित नहुने बताउनु भएको छ। बागमती प्रदेश विकास दर्पण पुस्तकको विमोचन समारोहमा पत्रकारसँग कुरा गर्दै उहाँले मुख्यमन्त्री पौडेल विरुद्धको अविश्वासको प्रस्ताव पारित गर्न आवश्यक सांसद संख्या 56 नपुग्ने दावी गर्नुभएको हो। नेकपा विभाजन प्रभावस्वरूप प्रचण्ड माधव पक्षले मुख्यमन्त्री पौडेल विरुद्ध प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएको छ। प्रदेशसभा सञ्चालनको पूर्व सन्ध्यामा रहेका बेला मन्त्री ढुङ्गेलले मुख्यमन्त्री पौडेलको सरकारले काम गर्न सकेन भनेर लगाएको आरोप प्रमाणित नहुने र सांसद संख्या पनि नपुग्ने बताउनुभयो।
हाम्रो अभ्यास हेर्ने हो भने अब जसले यो सरकार डोरमणि पौडेलको सरकार काम गर्न सकेन के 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 भनेर प्रमाणित गर्नै सक्नुहुन्न। दोस्रो कुरो सङ्ख्या पुग्दैन।
मन्त्री ढुङ्गेलले आफूहरू संविधानको मर्मअनुसार लोकतन्त्रको अभ्यास गर्ने र समाजवाद उन्मुख दिशातर्फ अग्रसर रहेको जिकिर गर्नुभयो।
लोकतन्त्रको अभ्यास गर्ने र समाजवादतर्फको यात्रा जाने भनेर जुन हाम्रो कल्पना छ, कमिटमेन्ट छ, त्यसमा विचलितै छैनौँ। कसैले के भन्नु, कसले कसले के के बाँसुरी बजाए त्यही अनुसार नाच्नुपर्छ भन्ने के छ? आफ्नो बाँसुरी आफै नाच्ने हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सार्वभौमिक जनताको विरुद्ध तरबार उठाएर केपी ओलीले बाजी हारेको तर्क गर्नुभएको छ। मंगलबार प्रेस संगठन नेपालको भेलामा प्रचण्डले संविधानमा हुँदै नभएको व्यवस्थालाई टेकेर संसद विघटन गर्नु जनादेशका विपरीत भएको भन्दै सार्वभौमिक जनताको विरुद्ध तरबार उठाएर ओलीले बाजी हारेको तर्क गर्नुभएको हो। अध्यक्ष प्रचण्डले माधव नेपालका पक्षमा रहेका कार्यकर्तालाई हेपेर प्रधानमन्त्री केपी शर्मा ओलीले ब्लन्डर गरेको बताउनुभयो। ओली इतिहासका कलङ्क भएको भन्दै प्रचण्डले आफ्नै कर्मका कारण ओली कुपात्र बनेको जिकिर गर्नुभयो। संसद भङ्ग गरेर ओलीले देशलाई संविधान विहीनता र तानाशाहीको भुमरीमा लैजान खोजेको प्रचण्डले बताउनुभयो। प्रचण्डले प्रतिनिधि सभा विघटन राजतन्त्र पुनर्स्थापना गर्ने प्रक्रियाको सुरुवात भएको पनि बताउनुभयो। उहाँले आफैले प्रस्ताव गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले जनतामा निहित सार्वभौम सत्तामाथि आक्रमण गरेकाले आफूमा आवेग, घृणा र आक्रोश रहे पनि अधैर्य नभएको जिकिर गर्नुभयो। उहाँले विधि पद्धतिबाट प्रतिगमन सच्याउन चाहेको उल्लेख गर्नुभयो।
पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन हेर्नुहुन्न? स्थायी समितिमा नि त्यही हो नि स्थिति त।
अनि स्थायी समितिको 2/3 बहुमतले प्रचण्डलाई नै बरु ठिक भन्ने स्थिति बनाएको प्रचण्डले कि केपीले? अनि केन्द्रीय समितिको 2/3 बहुमत 70% भन्दा बढी माधवजी र प्रचण्डजीसँग हुने स्थिति प्रचण्डले बनाएको हो कि केपी ओलीले? तपाईको निरङ्कुश प्रवृत्तिका कारणले, तपाईको अहङ्कार र दम्भका कारणले यो स्थिति आएको होइन। तपाईले एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईले ब्लन्डर गर्नुभयो एउटा। अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भने त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनु भयो। अब तपाईँ सिद्धिनु नै भयो। मैले भनेको छु तपाईँ हारिसक्नुभयो बाजी, लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो। तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिनु त मान्छेलाई दुई थरी सम्झिँदो रहेछ। हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ। उहाँ कुपात्र भइसक्नुभयो, हामीले बनाइदिएको होइन, उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो। अब केही महिनाको मात्रै बाँकी हो। अब त मैले राम्रोसँग के अब केपीको हातमा केही पनि छैन, प्रष्ट बुझ्नु होला, केपीको हातमा अब केही पनि छैन।
त्यस्तै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले सत्य र न्यायको पक्षमा आफूहरू रहेको बताउनुभयो। सङ्घीयता नै सङ्कटमा पुगेको अवस्थामा सही र गलत छुट्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। नेपालले असली एमाले आफू भएको दावी गर्दै एमाले र माओवादीको कोही नरहेको समेत प्रश्न पार्नुभयो।
जसमा चरम व्यक्तिवाद छ, जो सानो कोठरीमा रहाउँछ, गुटवाद छ, र यही केपी ओलीको व्यक्तिवादका विरुद्धमा, गुटबाजीवादी प्रवृत्तिका विरुद्धमा, उहाँमा रहेको अलोकतान्त्रिक संस्कारका विरुद्धमा, विधि र पद्धतिको अवमूल्यन गर्ने कुराका विरुद्धमा हामी जुझ्दै आएको। तर प्रचार के गरियो भने पदको निम्ति, कुर्सीको निम्ति हानाथाप गरिरहेकाहरू, अगस्त्य अतृप्त आकांक्षा भएकाहरू। अहिले के भनिरहेका छन् भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो भने के केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल हो ल।
अध्यक्ष नेपालले अहिलेको आन्दोलनले सुन्दर समाजको परिकल्पना गरेको भन्दै यसमा पत्रकारको सकारात्मक भूमिका आवश्यक रहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले ओली गणतन्त्र र सङ्घीयता विरोधी भएको धारणा राख्नुभयो। नेपालको कृषि क्षेत्र विकासको निम्ति विदेशी लगानी आवश्यक रहे पनि प्रशस्त गृहकार्य आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कृषिमा विदेशी लगानी खुल्ला किन विषय बहस कार्यक्रममा भाग लिँदै सरकारवालाहरूले नेपालको कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए तापनि प्रशस्त गृहकार्य बिना भित्राउन नहुने धारणा व्यक्त गरेका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले कृषिमा विदेशी लगानी चाहिएको भए पनि व्यापक गृहकार्यको आवश्यकता रहेको बताउनुभयो। नेपालको कृषि क्षेत्र व्यावसायिकतातर्फ उन्मुख मात्रै भएको अवस्थामा लगानी चाहिए पनि पर्याप्त छलफल आवश्यक रहेको औँल्याउनुभयो। कृषिमा विदेशी लगानीको लागि सरकारले निकै समयदेखि प्रयास गरिरहे पनि हाललाई आन्तरिक क्षमता बढाउनको निम्ति भन्दै लगानी भित्राइ नसकेको उहाँको भनाइ छ।
अझै केही समय हामीले हाम्रै आन्तरिक क्षमता विकास गरेर लानुपर्छ, हाम्रा उद्योग व्यवसायीहरूलाई चाहिँ सपोर्ट गरेर लानुपर्छ, उहाँहरूको स्पिड, उहाँहरूको क्षमता चाहिँ विकास गर्नलाई सहजीकरणको भूमिका सरकारले के कति गर्न सक्छ त्यसमा चाहिँ ध्यान दिएर जानुपर्छ भन्ने नै हो। र अहिले पछिल्लो अवस्थामा आएर जुन यहाँ कन्सर्नको कुरा छ नि, किन यो चाहिँ नि हताशमा गर्नु पर्यो अथवा यो अहिले नै किन गर्न पर्यो भन्ने सन्दर्भमा यसको एक्सर्साइज चाहिँ धेरै पहिला पनि भएको है हुनलाई, तर प्रशस्त गृह कार्य नभएको चाहिँ सत्य हो। म फेरि पनि दोहोऱ्याउँछु, एक्सर्साइज धेरै पटक भएको छ, धेरै पटक भएको छ। यो कुरो विचारहरू पनि आएको छ, अर्थशास्त्रीहरूले चाहिँ बिजनेस एक्सपर्टहरूले पनि यो कुरो बेला बेलामा चाहिँ व्यक्त गर्नुभएको छ, जनप्रतिनिधिहरू संसदमा पनि यसको पक्ष विपक्षमा धेरै कुराहरू हामीले सुनेकै हो। मतलब यो कुरो उठान हुँदै नभएको भन्ने पनि होइन है फेरि। तर कृषि तथा पशुपक्षी विकास मन्त्रालयले के मात्रै भनेको भने यो महत्त्वपूर्ण चिजमा ठिक छ लगानी चाहिँ ल्याउनै पर्छ, तर कुन कुन सेक्टरमा ल्याउने त, कसरी ल्याउने त, होइन? अब अहिले चाहिँ नि उसमा अब चाहिँ एक किसिमको ऐनमा त्यो संशोधन भएर आउँदैमा केही पनि बिग्रिएको छैन। मलाई बिग्रियो भन्ने मलाई लाग्दैन, किनभने अहिले त्यतिको यो अनुसूचीमा संशोधन हुने बित्तिकै वैदेशिक लगानी आउने अवस्था चाहिँ अहिले छैन। हामीले निर्देशिका बनाउँछ। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय यसमा लिड गरिरहनु भएको छ। हाम्रो मन्त्रालयको पनि धारणा के छ भने अब निर्देशिका बनाउँदाखेरिमा हामीले सबै चाहिने हाम्रो टिओआर, टर्म्स अफ रेफरेन्सहरू होइन, हाम्रो चाहिने शर्तहरू, हाम्रा चाहिने कुन कुन अवस्थामा कुन कुन क्षेत्रमा कसरी लगानी ल्याउने भन्ने कुराहरूमा चाहिँ हामीले यथेष्ट गृह कार्य गरेर निर्देशिका बनाउनु पर्दछ भन्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुरोध छ, हाम्रो त्यही आग्रह छ।
उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्र्याउँदै गर्दा नेपालका साना किसान विस्थापित हुन नहुने धारणा राख्नुभयो। नेपालमा साना किसानमा आधारित कृषि रहेको भन्दै उहाँले ती साना किसानलाई रोजगारीको विकल्प हुनुपर्ने बताउनुभयो। यसका निम्ति अध्ययन आवश्यक रहेको उहाँको भनाइ छ।
साना किसानहरूमा आधारित हामी कृषि गरिरहेछौँ। यदि ठुलो आउनुपर्छ त्यसमा दुई मत छैन। ठुलो यदि फार्मिङ गर्ने हो, एकै ठाउँमा हजारौँ गाई पाल्ने हो भने त्यो बेरोजगार हुने किसानलाई हाम्रो विकल्प खै त? त्यो हरेक गाउँ गाउँमा अहिले एउटा घर धुरीमा 2 देखि 4वटासम्म गाई पाल्छ। त्यसैको 15-15 दिनमा पैसा आम्दानी हुन्छ, त्यसले बच्चाको फिस तिर्छ। त्यो गाउँमा बस्ने भनेको त्यही कृषि पेसा अपनाएर बसेको हो। त्यसको विकल्प हामी कहाँ छ? एकै ठाउँमा उत्पादन भयो भने होला हाम्रो उत्पादकत्व बढ्ला, एकै ठाउँबाट हाम्रो कस्ट अफ प्रोडक्सन पनि आउला, टेक्नोलोजी पनि आउला, सबै कुरा आउला। तर हाम्रो ती गाउँ गाउँमा आज के भनेर बस्छ? त्यही रोजगारी नहुनाले हरेक दिन विदेश जान्छ। त्यही कारणले रोजगारी नहुनाले हाम्रो गाउँ शून्य भएको छ। त्यो पहाडमा को गएर बस्छ भन्दाखेरि यसको विकल्प खोजी हुनुपर्छ। यो चाहिँ नि ठुलो हाम्रो अगाडि चुनौती हो। त्यसैले हामी एफडिआईको विरोधी होइनौँ, एकदम हामी त्यसको विरोधी है होइन। तथापि पनि अहिले गोलबेडामा कति उपलब्धि भएको छ हेर्नुहोस्। त्यो भनौँ न नर्सरी लगाएर टनेल खेती गरेर विदेशमा गएर आएकोले त्यहाँ लगानी गर्ने ठाउँ अवसर पाएको छ भन्दाखेरि यो एउटा त प्लेटफर्म हो जहाँ कि रोजगारीको लागि आउने नयाँ पिँढीलाई एउटा ठुलो अवसर हो। त्यसैले यसमा अध्ययन गरौँ। हाम्रो यसको हामी विरोधी होइन, तर यो गर्नुभन्दा अगाडि एकदमै सरसल्लाह हुनुपर्छ। भएन भने हामी देशले नै एकदम ठुलो क्षति गुमाउनुपर्छ।
डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले नेपालमा कृषिको लागि लगानी भित्र्याउन आवश्यक नरहेको बताउनुभयो। कृषिमा लगानी पहुँचवालाहरूलाई जागिर खाने बाटो मात्रै हुने टिप्पणी गर्दै उहाँले कृषिमा लगानी भित्र्याउने भूल नगर्न सरकारलाई सुझाव दिनुभयो।
जो पहुँचवाला छ त्यसको लागि यो चाहिएको छ, जो रिटायरवालाहरू जो हुनुहुन्छ, जो विदेशी पहुँच छ उहाँहरूको लागि यो चाहिएको छ, किनभने जागिर खानु पर्यो। र अर्को कुरो व्यक्तिगत फाइदाको लागि आफू सक्षम भएर अनि अब प्रतिस्पर्धा गर्नको लागि आफूले एक्लै नसक्दाखेरि विदेशी कम्पनी आफ्नो व्यक्तिगत कम्पनीमा ल्याएर कसैले ल्याउनको लागि यो चाहिएको छ। तर नचाहिने चाहिँ किन हो भने यसले चाहिँ अब भोलि ल भन्नुहोस्, इन मल्टिनेसनल कम्पनी आउँदाखेरि चाहिँ जम्मा 1% 2% चाहिँ होइन तपाईँको चाहिँ विदेशी बैङ्कबाट उसले लोन पाउँछ र हामीले अहिले पनि दुई डबल डिजिटमा लगभग सबै धेरै साथीहरूले प्रयोग गर्नुभएको छ भने प्रतिस्पर्धा कसरी हुनसक्छ त? हुन सक्दैन नि। त्यस कारणले यी यावत कुराहरू छन्। र अर्को कुरा चाहिँ यो चाहिँ कस्तो हो भने आफ्नो घरको छोरा चाहिँ आफ्नो जुन छोरा छ यो छोरा चाहिँ मलाई काम लाग्दैन, यो नहुने भयो, यसलाई म पढाउँदिनँ, यसलाई ठुलो पनि बनाउँदिनँ, म यसलाई केही पनि गराउँदिनँ, तर म धर्मपुत्र लिएर आएर चाहिँ म पाल्छु, पढाउँछु, लेखाउँछु र त्यो छोराले मलाई पाल्छ, हेर्छ र भविष्यमा मलाई सुख दिन्छ भन्नु र हाम्रो नेपालमा चाहिँ कृषिमा विशेष गरी यो अहिले जुन जुन कुराहरू राजपत्रमा छ यी कुराहरूमा विदेशी लगानी ल्याउनु भनेको चाहिँ त्यस्तै कुरा हो, यो किमार्थ हुन सक्दैन। र यो भयो भने अहिलेसम्मको सबैभन्दा हामीले जिन्दगीमा नगरेको भुल चाहिँ राज्यले गर्नेछ।
गोल्यान समूहका अध्यक्ष पवन गोल्यानले नेपालमा भएको उद्योगहरू विस्थापित नहुने गरी विदेशी लगानी भित्र्याउनु पर्नेमा जोड दिनुभयो। विदेशी लगानीले नेपाली कृषि क्षेत्रलाई घाटा नहुने उहाँको भनाइ छ।
यदि नेपालमा हल्दीराम अरू कुन कुन ब्रान्डहरूको हामी इम्पोर्ट गरिराखेका छौँ, त्यो ब्रान्डहरू यहाँ आएर फ्याक्ट्री इस्टाब्लिस गर्यो भने त्यसले किसानलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? अहिले जुन दालको मोल पाइरहेका छैन, तरकारीको कुरा गरौँ, तरकारीलाई फ्रोजन गरेर विदेश पठायो भने त्यसले किसानलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? यस्तै धेरै कुराहरू छन् जुन मलाई लाग्दैन कि एफडिआई हुनसक्छ। अब कुखुराको कुरा गर्ने हो भने हो, कुखुरामा हामी आत्मनिर्भर भइसकेका छौँ। त्यसमा यदि विदेशी लगानी आउँछ भने 100% विदेश पठाउनको लागि आउनु पर्यो, यो कुरा म पनि मान्छु। भएका उद्योगहरू, नेपालमा भएका उद्योगहरू विस्थापित हुनु हुँदैन, त्यो कुरामा पनि म सहमत छु। तर यसको मतलब हामीले गर्दा पनि नगर्ने, किसान एकातिर किसानलाई चाहिँ मिल्क हलिडेमा पार्ने, अर्कोतिर कन्ज्युमरलाई चाहिँ चाहिने प्रोडक्ट चाहिँ हामी दिन नसक्ने। फेरि म घुमेर डेरीमै आउँछु। आज घरमा कुन चाहिँ बटर खानुहुन्छ यहाँहरूले, कुन चाहिँ स्लाइस चिज खानुहुन्छ घरमा? हाम्रो अहिले भएका डेरीहरूले किन उत्पादन गर्न सकेका छैनन्? यो यदि प्राविधिक उहाँहरूले नै झिकाउनुहुन्छ भने उहाँहरूलाई नै फाइदा हुन्छ यसमा। यसमा के नराम्रो छ र मैले नबुझेको कुरा? हामी प्रतिस्पर्धासँग किन डराइराखेका छौँ? म जस्तो उद्यमीहरूलाई बचाउने हो कि समग्र किसानहरूलाई बचाउने? उहाँले भन्नुभयो 99.9% मान्छेले यसको विरोध गर्छ, म 0.1मै परेँ होला, तर मेरो कुरा यो हो कि यो कुराले कसरी किसानलाई नोक्सान हुन्छ भन्ने कुरा चाहिँ मलाई कसैले प्रकाश पारिदिए म त्यसको सुन्न पनि चाहन्छु र त्यसको जवाब पनि दिन चाहन्छु।
नेपालमा कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए पनि कुन क्षेत्रमा आवश्यक हो किटान साथ आउनुपर्ने तथा नेपालका साना किसानहरूको रोजीरोटी गुम्नु नहुनेमा छलफलमा सहभागीहरूको जोड रहेको थियो। युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको लागि मन्त्रालयबाट बजेटको व्यवस्थापन गर्ने बताउनु भएको छ। मंगलबार ललितपुरमा आयोजित अखिल नेपाल फुटबल संघको 19औं एन्फा साधारण सभालाई सम्बोधन गर्दै मन्त्री तामाङले मन्त्रालयले विगतका वर्षमा दिँदै आएको तर हाललाई रोकिएर रहेको खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्तालाई मन्त्रालयले पुनः व्यवस्थापनको प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। यसको सन्दर्भमा मन्त्रालयले छिट्टै टुङ्गोमा पुग्ने उहाँको भनाइ छ।
लामो समयदेखि खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको रूपमा व्यवस्थापन हुँदै आएको कार्यक्रम र बजेटको सन्दर्भ छ र केही समयदेखि जुन रोकिएको अवस्था हो त्यसलाई पुनः यसको प्रक्रियालाई अगाडि बढाउने काम भएको छ। हामी आशा गरौँ यो छुट्टै टुङ्गोमा पुग्नेछ। र म यिनै कुरा यहाँहरू सामु राख्दै मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम र खेल्नुपर्ने भूमिकामा मन्त्रालय सदा सदा तपाईँहरूको साथमा रहनेछ। म सदा सदा तपाईँहरूसँगै रहनेछु।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले नेपाली खेलाडीहरूसँग योग्यता, क्षमता तथा सिप भए पनि व्यवस्थित प्रशिक्षणको अभाव रहेको बताउनुभयो। नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण दिलाउन सके खेल क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने उहाँको भनाइ छ। खेलाडीहरू फुट र विभाजनमा नलागी एकताबद्ध भए मात्रै फुटबल क्षेत्रले सफलता हासिल गर्न सक्ने उहाँले बताउनुभयो।
हाम्रो खेलाडीहरूसँग योग्यता छ, क्षमता छ, सिप छ, खालि व्यवस्थित प्रशिक्षण र उहाँहरूलाई एक्सपोजरको हामीसँग अभाव छ। यदि त्यो एक्सपोजर दिन सक्यौँ भने अन्तर्राष्ट्रिय रूपमा राम्रा प्रशिक्षक लिएर आएर नेपालमा खेलाउन सक्यौँ भने उपलब्धि छिटो हासिल गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदले पनि फुटबललाई उच्च महत्त्व दिएको छ। राष्ट्रिय टोलीका कप्तान, पूर्व राष्ट्रिय टोलीका कप्तान, पुरुष फुटबलमा त उहाँको योगदान सधैँ थियो, महिला फुटबलमा पनि कोचको भूमिका निर्वाह गरेर रजत पदक ल्याए बापत हाम्रो हरि खड्काजीलाई नेपाल सरकारले राष्ट्रिय खेलकुद परिषदको सदस्यमा नियुक्ति गरेको छ। यो सिङ्गो फुटबल जगतको सम्मान पनि हो भन्ने मलाई लाग्दछ। त्यसै गरी तराईमा पनि फुटबलले गति लिनुपर्छ भनेर मानदेव हजाराजीलाई उहाँलाई सदस्यमा मनोनयन गरेको छ। यो पनि नेपाल सरकारले फुटबलको निम्ति गरेको योगदान हो भने सम्भवतः नेपालको इतिहासमै पहिलो पटक महिलाको मात्रै होइन पुरुषको पनि नेतृत्व गर्नुहोस् भनेर पहिलोचोटि महिलालाई प्रमुख प्रशिक्षक अरुणा गुरुङजी यहाँ हुनुहुन्छ, उहाँलाई प्रमुख प्रशिक्षकको रूपमा राष्ट्रिय खेलकुद परिषदले नियुक्ति गरेको छ। मलाई आशा एवं विश्वास छ तपाईले खेलकुदको जागिरे प्रशिक्षकलाई मात्रै होइन, सिंह प्रशिक्षकहरूलाई राखेर एन्पासँगै बनाएर कार्ययोजना बनाएर प्रशिक्षक उत्पादन गर्ने, खेलाडी उत्पादन गर्नेमा तपाईँको कार्यकाल कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी खेलाडीहरू अनेकतामा एकता चाहने, हामी खेलाडीहरू सामूहिक प्रयास चाहने, त्यो चाहने हो भने परिणाममुखी योजना ल्याउने हो भने हामीभित्र फुट र विभाजन हुनु हुँदैन।
अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली फुटबललाई परिणाममुखी रूपले व्यवस्थित गर्नका लागि बजेटको आवश्यकता रहेको बताउनुभयो। बजेटको व्यवस्था मन्त्रालय तथा परिषदले गरिदिए नेपाली फुटबललाई 4 वर्षभित्र व्यावसायिकतातर्फ उन्मुख गराउने उहाँको भनाइ छ।
नेपाली फुटबलको लागि र विशेष गरिकन नेपालको लिगलाई व्यवस्थित गर्नको लागि तपाईहरुले एउटा हामीलाई फन्ड छुट्याइदिनुहोस् र हामी कमिटमेन्ट के गर्छौँ भने, प्रतिबद्ध के जाहेर गर्न चाहन्छौँ भन्दाखेरि 4 वर्षभित्र नेपाली फुटबललाई एउटा व्यवसायतर्फ उन्मुख गर्नको लागि, सस्टेनेबल बनाउनको लागि चाहिँ हाम्रो कार्ययोजनाहरू बनिसकेको छ। त्यसको लागि सहयोग पाउने चाहिँ अपेक्षा पनि गर्न चाहन्छु। एउटा अझ एक इतिहास पनि रचेको छ। नेपाल आर्मीले एएफसी क्लब लाइसेन्स प्राप्त गरेको छ। यो नेपालको इतिहासमा एउटा नयाँ आयाम पनि थपेको छ। नेपालको क्लबले पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने जुन किसिमको सो अवसर पाएको छ। अब आउने दिनहरूमा अब सबै क्लबहरूले यो डेभलपमेन्टको प्रोग्रामहरू बनाएर नेपालको सबै क्लबहरूले चाहिँ अब एएफसी लाइसेन्स प्राप्त गर्ने पनि हामीले विश्वास लिएको छौँ। राष्ट्रिय खेलकुद परिषदको सदस्यज्यूले मेरो यसमा कुरा पनि भएको छ। अब आउने दिनमा नेपालको फुटबलको लिगलाई अझै लम्ब्याउनु पर्छ भन्ने मान्यता हाम्रो छ, तर लम्ब्याउनको लागि हामीलाई पूर्वाधारको आवश्यकता छ। पूर्वाधार बिना हामीले लम्ब्याउन सकिँदैन। सायद राष्ट्रिय खेलकुद परिषद सदस्यहरूले एकदमै यसमा पोजिटिभ पनि छन्। हामी क्लबहरूसँग अन्तर्क्रिया गर्दैछौँ। यो खेललाई व्यवस्थित गर्नको लागि, यो खेललाई व्यावसायिक बनाउनको लागि चाहिँ हामी लागिरहेछौँ।
कोभिड-19को मारमा खेल क्षेत्र पनि उत्तिकै प्रभावित भएको छ। खेलाडी तथा खेल क्षेत्रका व्यक्तिहरूले खेल क्षेत्रलाई पुनः पहिलेकै अवस्थामा फर्काउनको निम्ति सरकारले विशेष प्याकेज ल्याउनु पर्ने बताउने गरेका छन्। मध्यक्रममा हिमांशु शाहीले अभिजित अर्धशतक प्रहार गरेपछि प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटको समूह एबाट गण्डकी प्रदेश विरुद्ध कर्णाली प्रदेशले 5 विकेटको जित निकालेको छ। मुलपानी क्रिकेट मैदानमा गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36.5 ओभरमा पूरा गर्यो। छैठौं विकेटका लागि हिमांशु र दिवान पुनले 61 रनको साझेदारी गरेपछि कर्णालीको जित सुनिश्चित भएको हो। हिमांशुले 60 बलमा 7 चौकाको सहयोगमा 68 रनको शानदार पारी खेले। दिवानले उनलाई 8 रन बनाएर साथ दिए। ओपनर निश्चल रावल खाता नखोल्दै आउट हुँदा अर्का ओपनर विपिन रावलले 49 रनको पारी खेले। उनले 45 बल खेल्दै 4 चौका र 3 छक्का प्रहार गरे। उनले हेमन्त ओलीसँग मिलेर दोस्रो विकेटका लागि 75 रनको अर्धशतकीय साझेदारी गरेका थिए। हेमन्तले 29 रन बनाए। यस्तै राज शाहले 32 रनको योगदान गरे। बलिङमा गण्डकीका विपिन खत्रीले 4 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 42.3 ओभरमा सबै विकेट गुमाउँदै 204 रनको योगफलमा समेटिन पुग्यो। गण्डकी प्रदेशका 5 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाए। खराब सुरुवात गरेको गण्डकीको पारीलाई अर्जुन कुमार र राहुल उपाध्यायले उकासेका थिए। उनीहरूले चौथो विकेटका लागि 89 रनको साझेदारी गरेका थिए। त्यसबाहेक अन्य खेलाडीबीच गतिलो साझेदारी हुन सकेन। गण्डकीका लागि अर्जुनले 46 रन बनाए भने राहुलले 53 रनको अर्धशतकीय पारी खेले। यस्तै कप्तान विपिन खत्रीले 32 रन बनाउँदा दिनेश बुढा मगरले 10 रन बनाए। अन्तिममा विशाल पौडेलले 15 रन बनाए। कर्णाली पहिलो खेलमा आर्मीसँग 80 रनको फराकिलो अन्तरले पराजित भएको थियो भने गण्डकी पहिलो खेलमा आर्मीसँग नै 98 रनले पराजित भएको थियो। गण्डकीले दोस्रो खेलमा प्रदेश 1लाई 2 विकेटले हराएको थियो। गण्डकीले आफ्नो अन्तिम खेल एपीएफसँग माघ 8मा मुलपानीमा खेल्नेछ। कर्णालीले तेस्रो खेलमा माघ 9 गते प्रदेश 1सँग टियु क्रिकेट मैदानमा खेल्नेछ। यसैबीच प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको समूह बीबाट लुम्बिनी प्रदेशले आफ्नो पहिलो खेलमै जित हात पारेको छ। लुम्बिनीले प्रदेश 2 माथि 77 रनको जित निकालेको हो। टियु क्रिकेट मैदानमा 258 रनको लक्ष्य पछ्याएको प्रदेश 2 को टोली 42.2 ओभरमा 180 रन मात्रै बनाउन सक्यो। राम्रो सुरुवात गरेको प्रदेश 2 का लागि ओपनर सुधीर चौधरीले 42 र हरिशंकर शाहले 22 रन बनाए। कप्तान सुरज कुर्मी 6 रनमै आउट भएपछि तेस्रो विकेटका लागि सुधीरले मेहबुब आलमसँग मिलेर 49 रनको साझेदारी गरे। मेहबुबले 31 रनको योगदान दिए। प्रदेश 2 का मध्य र अन्तिम क्रमका ब्याट्सम्यानहरूको प्रदर्शन सम्झन लायक रहन सकेन। प्रदेश 2 का लागि विवेक यादवले 51 रन बनाएर पारी उकास्ने प्रयास गरेका थिए। उनले अन्तिम विकेटका लागि दिव्यान्सु मल्लिकसँग मिलेर 56 रनको अर्धशतकीय साझेदारी गरेका थिए। लुम्बिनीका अनिल खरेलले 4, दिपेन्द्र रावतले 2 तथा कृष्ण कार्की, अमित तामाङ र विक्रम भूषालले समान 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 50 ओभरमा 9 विकेट गुमाउँदै 257 रन बनायो। लुम्बिनीका लागि सन्दीप रजाइलीले सर्वाधिक 83 रन बनाए। यस्तै सौरभ खनालले 56 रन बनाए भने विक्रम भूषालले 36 रन बनाए। सन्दीप सुनार 11 रनमा आउट हुँदा कृष्ण कार्की 10 रनमा पेभिलियन फर्किए। बलिङमा प्रदेश 2 का हरिशंकर शाहले 3, दिव्यान्सु मल्लिकले 2 तथा सैफुल्ला अन्सारी, कुमार थापा र विशाल सुस्लिङले 1 विकेट लिए। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television नेशनल गोल्ड television। नमस्ते।